दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँग रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अर्थमन्त्रीले मातृ बुझाइ सम्पत्ति विवरण रासपाको पारदर्शिताको बाचाप्रति उठ्न थाल्यो प्रश्न। जबरजस्ती करणी र भर्मु हत्या अभियोगमा अब महेश बस्नेत विरुद्ध पक्राउको बाटो खुला। सांसद खगेन्द्रले मागे माफी। डाटा प्याकेज सकिएपछि स्वतः मोबाइल ब्यालेन्स काटिने व्यवस्था अन्त्य। कहाँ पुग्यो ओली र लेखक माथिको अनुसन्धान? मुद्दा दर्ता हुँदैछ कि छुट्दैछन् त? पेट्रोलियम पदार्थमा आयात 50% भन्सार कर छुट दिने सरकारको निर्णय। यस्ता छन् मन्त्री परिषदका आकस्मिक बसेका बैठकका निर्णयहरू। संसद बाहिर सांसद गृहमन्त्री माथि पनि छानबिन हुनुपर्छ। मल उत्पादन नेपालमै गरौँ। प्रतिनिधि सभाबाट 3वटा विधेयक टेबुलमा। सरकारी विज्ञापन निजी मिडियालाई नदिने सरकारको निर्णय विरुद्ध कारण देखाउ आदेश। भागबण्डासँगै राष्ट्रिय सभाका 4 समितिमा सभापति निर्विरोध। जारी युद्धको इरानलाई प्रमुख शक्तिको रूप बनाइँदै प्रकाश चन्द्र लोहनीले राजीनामा दिएपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरे स्वीकृत। शिक्षा मन्त्रीले भने विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था पुनर्विचार गर्छौं। फेरि बिउतायो प्लास्टिक प्रतिबन्ध, पातला झोला उत्पादन र बिक्रीमा पूर्ण रोक। मन्त्रालयको संख्या घटाइँदै सचिवहरूको व्यवस्था कसरी गर्दैछ त सरकार? कोशी प्रदेशमा हिउँदे अधिवेशन सुरु। भाडाको भवनमा 15 बैठक, 3 विधेयक पारित। ओलीले गर्भनरमा रोकेका भट्टलाई बालेनले बनाइदिए योजना आयोगका उपाध्यक्ष। बेलायत पढ्न आएका शरणार्थीहरू 455 पुग्यो, त्यसमा नेपाली पनि थुप्रै। विदेश जाने श्रमिकले विमानस्थलमा हवाई टिकट र पैसा तिरेको रसिद अनिवार्य देखाउनु पर्ने। सरकारले घटायो इन्धन कर र उपभोक्तालाई के हुँदैछ त फाइदा? ट्रम्पको चेतावनी, इरानले अमेरिकासँग सम्झौता नगरे पुरै सभ्यता आज राति नष्ट गर्ने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। कहाँ पुग्यो ओली र लेखकमाथिको अनुसन्धान मुद्दा? के हुँदैछ त? छोड्दैछन् कि वा जेल जाँदैछन् त? गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै पक्राउ गरिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको मुद्दा अब के हुन्छ भन्नेमा सर्वत्र चासोको विषय बन्न पुगेको छ। यसरी चासो व्यक्त हुनुको कारण हो सर्वोच्च अदालतले सोमबार दिएको आदेश। सर्वोच्चले ओली र लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा खारेज गरे पनि अब म्याद नथप्न भनेको छ। चैत 14 गते बिहान जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले उजुरी पक्राउ पुर्जी दिएर दुवैजनालाई पक्राउ गरेको थियो। त्यसयता उनीहरू प्रहरी हिरासतमै छन्। ओलीलाई स्वास्थ्यमा उपचार गर्न भन्दै उनलाई त्रिवी शिक्षण अस्पतालमा महाराजगञ्ज स्थितमा राखिएको छ भने लेखकलाई भने प्रहरीको 2 नम्बर गणमा राखिएको छ। पक्राउ गैर कानुनी भएको भन्दै ओलीकी श्रीमती राधिका शाक्य र लेखककी श्रीमती यशोदा लेखकले बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए। तर चैत 23 गते न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सो रिट खारेज गरिदियो। फौजदारी कसुरको अनुसन्धान तहल्किरहेको थियो। यही सिलसिलामा अदालतबाट म्याद थप भई न्यायिक हिरासतमा राखिएको कार्यलाई कानुन प्रतिकूल बन्न नमिल्ने हुँदा निवेदक दाबी अनुसार यी रिट निवेदकहरूको थुना गैर कानुनी देखिने र यस्तो भएको भन्दै उनीहरूलाई छुटाउन आदेश दिएको छ। तर यसका साथै ओलीको गम्भीर स्वास्थ्य अवस्था र दुवैको हकमा बुबा र आमाको निधनपछिको असौचलाई ध्यानमा राखी सर्वोच्चले सरकारको नाममा थप परमादेश जारी गरेको छ। काठमाडौँ जिल्ला अदालतले चैत 15मा पहिलो पटक 5 दिन, चैत 19मा दोस्रो पटक 2 दिन र चैत 21मा तेस्रो पटक गरी 3 पटक म्याद थपेको थियो। यसरी दिएको अन्तिम म्याद चैत 25 गते मध्यरातमा सकिँदैछ। अब ओली र लेखकलाई जसरी पनि छुटाउनु पर्ने भन्दै जति चिच्चाइ हाइकुवाई गरेका थिए त्यही अनुसार उनीहरू छुट्ने भएका छन्। तर उनीहरू छुटे पनि उनीहरूको मुद्दा पनि सखाप हुने छैन। भदौ 23 र 24 गते भएको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 गठन भई मानवीय र भौतिक क्षतिको हकमा उल्लेखित आयोग समेतबाट छानबिन हुनेछ र छानबिन पश्चात उनीहरू फेरि कानुनको दायरामा आउन पनि सक्नेछन्। तर अहिलेलाई भने अदालतले परमादेश जारी गरेको छ। उनीहरूलाई बाहिरै बसेर मुद्दा लड्न आग्रह समेत गरेको छ।
जबरजस्ती करणी र भर्मु हत्या अभियोगमा अब महेश बस्नेत विरुद्ध पक्राउको बाटो खुला भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ गर्ने कानुनी बाटो खुलेको छ। उच्च अदालत पाटनले मंगलबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रहरी परिषद काठमाडौँ सहित विरुद्ध परेको रिट निवेदनको सुनवाई गरेपछि पक्राउको बाटो खुलेको हो। अदालतका न्यायाधीशद्वय सोमकान्त मैनाली र केशव प्रसाद अधिकारीको संयुक्त इजलासले कारबाही प्रक्रिया अगाडि बढिरहेको र निवेदकको माग बमोजिम उत्प्रेरित युक्त परमादेश आदेश जारी गरिनु नपर्ने भन्दै काठमाडौँ जिल्ला अदालतलाई पक्राउ अनुमतिको बाटो खुला गरिदिएको हो। 2080 चैत 7 गते पीडित महिलाले बस्नेत विरुद्ध जबरजस्ती करणी, भरम हत्या र डाका चोरी गरेको अभियोगमा जाहेरी दर्ता गरेकी थिइन्। हुलाक मार्फत दिएको उक्त जाहेरी चैत 13 गते दर्ता भएको थियो। उनले मतियारको रूपमा नवीन बस्नेत, हाल बागमती प्रदेशका मन्त्री किरण थापा र युवा संघका नेता सञ्जीव झा पोखरेल लगायत माथि पनि चक्कर अस्पतालका संरचना कपिल पोखरेल विरुद्ध पनि जाहेरी दिएकी थिइन्। तत्कालीन एमाले सरकारको दबावमा पीडित महिलाले दिएको जाहेरीलाई जिल्ला प्रहरी कार्यालयका प्रमुख भूपेन्द्र खत्री र जिल्ला न्यायाधिवक्ता चन्द्र प्रसाद सञ्चेलले त्यो तामेलीमा राखेका थिए। तत्कालीन काठमाडौँ उपत्यका प्रहरी प्रमुख दीपक थापाले समेत जाहेरी तामेलीमा राख्न तीव्र दबाव र भूमिका खेलेका थिए। आरोपितलाई पक्राउ गरी बयान लिनुको सट्टा तत्कालीन सरकारको दबावमा प्रहरीले जाहेरी दर्ता नै तामेलीमा राखेको विरुद्धमा पीडित महिलाले उच्च अदालत पाटन रिट निवेदन दिएकी थिइन्। उनको रिटमा उच्च अदालत पाटनका न्यायाधीश श्री राज भण्डारी र खड्का नन्द तिवारीले तामेलीमा राख्नुलाई अन्तिम निर्णय भएको वा मुद्दा नचलाउने निर्णय नभएको हुनाले थप प्रमाण सहित पूरक जाहेरीको आधारमा मुद्दा चलाउने बाटो खुला रहेको फैसला गरिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट 2081 वैशाख 4मा तामेलीमा राख्ने निर्णय भएको देखिन्छ। यसरी निवेदकको जाहेरी दरखास्त तामेलीमा राख्ने निर्णय भए पनि निवेदकको जाहेरी दर्ता हुन सक्ने थप प्रमाण पेश भएका बखत जाहेरी दर्तामा कानुन बमोजिम अनुसन्धान भई अभियोग पत्र दायर हुन सक्ने अवस्था विद्यमान नै रहेको देखिन्छ। फैसला भनिएको छ, प्रमाणको पर्याप्तमा मात्र पुग्दा चलाउने वा नचलाउने भन्ने कुरो होइन। अब जसरी पनि महेश बस्नेतलाई कारवाही हुनुपर्छ भन्दै अस्ति पीडितले दिएको त्यो बयानको आधारमा अब महेश बस्नेत पक्राउ पर्ने पक्का पक्की देखिएको छ। यदि महेश बस्नेत पक्राउ परे भने एमाले कस्तो खालको कदम चाल्ला, एमालेमा देखिएको त्यो अराजकता कसरी फैसला आउला वा के गर्ला त भन्ने विषयमा निकै चासोको साथ हेरिएको छ। एकदमै अराजक भनेर चिनिने र एमाले भित्र मै भन्दा ठुलो कोही छैन, ओली भन्दा ठुलो कोही छैन, ओलीको आफ्नो आसेपासे भन्दा अरू कोही होइन भन्ने ठानेका महेश बस्नेतलाई अब के सरकारले गरेको दायरी दर्तामा अब सर्वोच्चले जेल हाल्ने आदेश देला त? यो पनि आउने दिनले नै तय गर्नेछ। यस्ता छन् मन्त्री परिषदको आकस्मिक बैठकका निर्णयहरू। मंगलबार बसेको मन्त्री परिषदले आकस्मिक बैठकले बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व बैंकबाट नियोजित हुने 85 मिलियन अमेरिकी डलर बराबरको ऋण स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले निर्णय सुनाउँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले अन्य निर्णयहरू पनि सार्वजनिक गरेकी छन्। बैठकले जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्र ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकबाट गोदावरी नगरपालिका 3मा स्थानान्तरण गर्ने निर्णय, भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालय अन्तर्गत समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष र सदस्यहरूको राजीनामा स्वीकृत गर्ने र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अन्तर्गतका नागढुङ्गा सुरुङ मार्ग र पासाङ लामु शेर्पा राजमार्ग निजी जग्गा अधिकरण स्वीकृत गर्ने निर्णय समेत गरेको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत काठमाडौँ मधेस द्रुत मार्ग निर्माणका लागि 46.39 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न अनुमति दिएको र उक्त क्षेत्रमा रहेका 1898वटा पोल हटाउन स्वीकृत समेत दिएको छ। साथै वन तथा वातावरण मन्त्रालय अन्तर्गत काठमाडौँ मधेस द्रुत गतिमा निर्माणका लागि 46 पोइन्ट हेक्टरको काम पनि हुने भोलिबाट नै हुने बताएको छ। त्यसमा कसैले पनि अब रोक्का गर्न सक्ने छैन, कसैले केही गर्न सक्ने छैन। वन तथा वातावरण मन्त्रालयमा यो कुराहरू भइसकेको छ। साथै राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टराईलाई नियुक्त गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालय अन्तर्गत पेट्रोल, डिजेल र मट्टी तेलमा भन्सार महसुल र पूर्वाधार विकास क्रममा 50% छुट दिने निर्णय समेत गरेको छ। बैठकले पेट्रोलियम पदार्थको आपूर्ति असहजताको कारण जोर बिजोर प्रणाली लागू गर्ने सम्भावना उल्लेख गर्दै जनतालाई वर्क फ्रम होम बनाउन र विद्युतीय साधनको प्रयोग बढाउन आग्रह समेत गरिएको छ। प्रतिनिधि सभाबाट तीनवटा विधेयक टेबुलमा। प्रतिनिधि सभाको बैठकमा तीनवटा विधेयक टेबुलमा ल्याइएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा हर्कराज राईले राष्ट्रिय सभा उत्पत्ति भएको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 टेबुल गरेका हुन्। अबको अर्को बैठक बुधबार 1 बजे बस्नेछ। संसद बाहिर सांसद गृहमन्त्री माथि पनि छानबिन हुनुपर्छ, मल उत्पादन नेपालमै गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले संसद र कार्यपालिकाको भूमिका फरक रहेको स्पष्ट गर्दै अझ गम्भीर ढंगले काम गर्नुपर्ने बताएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकपछि संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले संसदको आफ्नो जिम्मेवारी र सरकारको आफ्नो भूमिका उल्लेख गरेका छन्। उनले भनेका छन्, सदन र सरकार फरक फरक पाटो हुन भन्ने कुरा पनि बुझ्न जरुरी छ। सरकारले आफ्नो ढंगले काम गरिरहेको छ। प्रधानमन्त्री धेरै नबोली लिखित रूपमा माफी माग्दै जनता र दलित समुदायको जीवन स्तर उकास्न मजबुत निर्णय ल्याउने प्रतिबद्धता सुनाउनु भएको छ। सुनारले भने, दलित समुदायको न्याय र हितका लागि सरकारले अघि बढाएको काममा आफ्नो पार्टीले पनि सुझाव दिएको बताएका छन्। दलित आयोग लगायत सरकारवाला निकायहरूसँग समन्वय गरेर सुझाव दिएका छौँ, सुरुवात मात्रै भएको छ। गृहमन्त्री माथि उठेका प्रश्नबारे उनले निष्पक्ष छानबिन आवश्यकता रहेको उल्लेख गरेका छन्। मजबुत ढंगले छानबिन हुनुपर्छ र हुन्छ पनि। सत्य तथ्य आएपछि कसैले पनि चुक्ने वा चुकाउने काम हुँदैन, प्रष्ट हुनुपर्दछ। यसैबीच सांसद इन्दिरा राणा मगरले पनि कृषकहरूलाई आयातित मलमा निर्भर रहन पर्ने बाध्यता अब हटाउनु पर्ने बताएका छन्। नेपालभित्रै यसको उत्पादन गर्नुपर्दछ। उनले भनिन्, सानो उद्योग मार्फत मल उत्पादन परियोजना अघि बढाउनु पर्छ। यो किसानका लागि अपरिहार्य छ र दीर्घकालीन रूपमा लागू गर्नुपर्दछ। उनले कृषि, स्वास्थ्य र शिक्षा क्षेत्रमा समस्याहरू समाधान गर्न सके जनताले प्रत्यक्ष राहत महसुस गर्ने धारणा समेत व्यक्त गरेकी छन्। अर्थमन्त्रीले मात्रै बुझाए सम्पत्ति विवरण, रासपाको पारदर्शिताको बाचाप्रति उठ्न थाल्यो प्रश्न। निर्वाचन अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सार्वजनिक पद सम्हाल्नु अघि नै सम्पत्ति विवरण सार्वजनिक गर्ने बाचा गरेको थियो। तर बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठित र मन्त्री परिषदको आकस्मिक सदस्यहरू अहिलेसम्म उक्त बाचा पालना गरेको देख्न सकिँदैन। त्यसैले पनि आलोचना हुन थालिसकेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज आचार्यका अनुसार मंगलबार अपराह्नसम्म अर्थमन्त्री स्वर्णिम वाग्लेले मात्र सम्पत्ति विवरण बुझाएको देखिन्छ। अर्थमन्त्रीको आइसकेको र अन्यको आउने क्रम रहेको भन्ने सम्बन्धित शाखाबाट बुझियो। उनले भनेका छन्, नियुक्ति भएको 60 दिनभित्र बुझाउनु पर्ने भन्ने कानुनी बाध्यता छ। त्यसभित्र अब सबैले बुझाउलान् भन्ने आशा राखौं। सरकारको 100 दिन कार्यसूची कार्यान्वयन कठिन छ, तर सम्भव पनि छ। सुशासन मार्गचित्र कर्मचारी, प्रशासन, न्यायालय र अख्तियारलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन सम्भव सुझाव पनि दिएको छ। कानुन यस्तो व्यवस्था भए पनि रासपाले आफ्नो चुनावी बाचापत्र सार्वजनिक पद सम्हाल्नु अघि नै रासपाले सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्ने बाचा गरेको थियो। सोही बाचाका कारण यसबारे सर्वसाधारण मानिसहरूको चासो बढेको देख्न पाइन्छ। अब दलले अब 100 बुँदे चुनावी बाचापत्रको 16 नम्बरमा भनेको छ, सार्वजनिक पद सम्हाल्नु अघि नै हामी आफ्नो सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्नेछौँ। निर्वाचन अघि र कार्यकाल पूरा भएपछि हामी र हाम्रो परिवारको सम्पत्ति कति र कति आयो, कति के कस्तो छ, लेखापढी सबै सरकारले जानकारी दिनुपर्ने हुन्छ। भ्रष्टाचार विरुद्ध काम गर्दै आएको संस्था ट्रान्जिट इन्टरनेटले पनि त्यही देखाएको छ। नेपालका प्रमुख मदन कृष्ण शर्मा सत्तारूढ रासपा आफ्नो चुनाव अघि बाचापत्र विमुख भएको बताउन थालिसकेका छन्। कानुनले दिएको समयको सीमासम्म नपुगिकनै सम्पत्ति विवरण सार्वजनिक गर्छौँ भन्ने कुरा राम्रो थियो, तर कुनै कारणले त्यस्तो हुन सकेन भन्ने पनि ठिकै छ। तर जति सकिन्छ त्यति सकिने मात्र भन्नु पर्दछ। होइन भने पार रासपाले पनि यस्ता नचाहिने कुरा नफेके हुन्छ, जति सकिन्छ त्यति मात्र भन्नुपर्ने भन्दै यस्तो सुझाव समेत आउन थालेको छ।
ओली देउबा प्रचण्डको बन्दी बन्थ्यो संसद, अब के होला? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले सोमबारको संसद बैठकमा गम्भीर कुरा उठाएका छन्। विगतमा संसद खुमलटार, बालुवाटार, बुढा नीलकण्ठ र बालकोटको बन्दी भएर बस्ने गरेको उनले टिप्पणी गरेका छन्। वर्तमान संसदलाई सचेत समेत गराएको छ। विगतमा प्रमुख तीन दलका शीर्ष नेताको इच्छा नै देश चलाउन सकस बन्दै गएको थियो। विगतमा काङ्ग्रेस, एमाले र नेकपाका शीर्ष नेताहरूको निवासमा संसद बन्दी बनाइँदा सिद्धान्त कमजोर बन्नेतर्फ संकेत गर्दै सांसद झाले अहिले पनि सदनलाई मन लागे सहभागी हुने र नत्र नहुने चिया चौतारी जस्तो बनाइनु नहुनेतर्फ ध्यान आकर्षण गराएका छन्। यो प्रधानमन्त्री समेत सदनप्रति जवाबदेही हुनुपर्ने उनको आशय पनि रहेको छ। साथै सदनमा जनताको प्रश्नको अस्तित्व नै सर्वोपरि हुने बताउँदै उनले भनेका छन्, नसकेमा भदौ 23 र 24 गतेको जस्तै जनता फेरि पनि आफै संसद छिर्नेछन्, यसैले सचेत रहनु पर्दछ। रासपा सांसद झाको यो टिप्पणीले नेपालको विगतको भान्सा राजनीति र वर्तमानको अङ्कगणितको शक्ति बीचको द्वन्द्वलाई उजागर गरेको छ। विगतमा संसदमा हुने महत्त्वपूर्ण निर्णय, विधेयक र नियुक्ति वा सरकार फेरबदल संसद भवनभित्र भन्दा बाहिर धेरै देखिन्थ्यो। शीर्ष नेताहरूको निवासहरू बालुवाटार, बालकोट र खुमलटार, बुढा नीलकण्ठमा हुने गोप्य सहमतिबाट तय हुन्थ्यो। महत्त्वपूर्ण विधेयकहरूमाथि दफावार छलफल हुनुपर्ने शीर्ष नेताहरूको व्हिपका आधारमा संसदलाई केवल रबर स्ट्याम्प जस्तो बनाइएको थियो। दलहरू बीच भागबण्डा नमिल्दा महिनौसम्म संसद अवरुद्ध गर्ने र जनसरोकारका विषयमा छलफल नै हुन नदिने प्रवृत्ति हाबी थियो। यद्यपि पछिल्लो समय रासपाका पनि शीर्ष नेता रवि लामिछाने र बालेन्द्र शाहको छलफल तथा सहमति नै प्रमुख निर्णयको आधार बन्ने गरेको देखिन्छ। रासपासँग करिब 2/3 181 सिटको बलियो अङ्कगणित संसदमा हुँदा संसद र तथा सरकार स्वेच्छाचारी हुन सक्नेतर्फ संविधानविदहरूको चिन्ता समेत देखिन्छ। वर्तमान सरकार 2/3को अङ्कगणितको बल र जनउत्तेजनाको पपुलिजमको लहरमा सवार भए पनि यसको कार्यशैलीमा विधिको शासनभन्दा स्वेच्छाचारी हाबी हुने गम्भीर खतरा देखिएको संविधानविद डाक्टर विपिन अधिकारी बताउने गरेका छन्। परिणाममुखी कामका नाममा स्थापित कानुनी प्रक्रिया मिच्ने शक्ति पृथकताकरणको उपहास गर्दै सांसदहरूलाई मन्त्रालयमा परिचालन गर्ने र पर्याप्त प्रमाण बिना केवल पब्लिक प्रेसका भरमा अनुसन्धान अघि बढाउँदै धरपकड गर्ने प्रवृत्तिले लोकतन्त्रको जग नै खिस्याउन सक्ने भन्दै उनले सरकारलाई सचेत समेत गराएका छन्। संविधानविद अधिकारीले अङ्कगणितले मात्र शासकीय वैधता नदिने, बरु नियन्त्रित शक्ति र संवैधानिक मर्यादाको पालना नभए यो सरकार पनि विगतकै गल्ती दोहोर्याउने र निर्वाचित तानाशाहीतर्फ उन्मुख हुने जोखिम रहेको बताएका छन्। लोकतन्त्रमा र प्रक्रियागत न्यायसँग सम्झौता गर्नु भनेको हिटलर पन्थर हो, त्यसैले चेतावनी हुनुपर्दछ। संविधान संशोधन समेत हतार गर्न नहुने र कम्तीमा 2 वर्ष गहन अध्ययनमा लाग्नुपर्ने उनको सुझाव छ। साथै प्रधानमन्त्रीले संसदमा हरेक समय दिनुपर्ने र सांसदका प्रश्नहरूको सामना गर्नुपर्ने उनले बताएका छन्। रासपाको एकलौटी बहुमत र करिब 2/3को शक्ति हुनुले अब संसद कुनै निवासको बन्धक बन्ने छैन भन्दै उनले सचेत समेत गराएका छन्। सरकारले चाहेका सार्वजनिक महत्वका विधेयकहरू निजामती, शिक्षा, प्रहरी ऐन आदि फटाफट अघि बढ्नेछन्। सांसद झाले भने झैँ अब संसद अल्झिने भन्दा पनि नतिजा दिने ठाउँमा पुगेको छ र नतिजा दिनुपर्दछ। यद्यपि 2/3को ठूलो जोखिम नै बहुमतको निरङ्कुशता पनि हो। यदि प्रतिपक्षी दलहरूको रचनात्मक आलोचनात्मकलाई व्यवस्था गरियो र संसदीय समितिहरूमा एकलौटी गरियो भने संसद लोकतान्त्रिक भन्दा पनि आध्यात्मिक बन्न सक्दछ। सरकार गठनको 24 घण्टाभित्रै जसरी विपक्षी नेताहरूको धरपकड गरियो, कार्की आयोगको प्रतिवेदनको सेलेक्टिभ कार्यान्वयनतर्फ अग्रसरता देखियो, यसले शक्तिको उन्मादलाई संकेत गर्छ। यदि संसदमा सन्तुलन र चेक एन्ड ब्यालेन्स कायम भएन भने संसद नेताको निवासबाट त मुक्त होला, तर प्रधानमन्त्रीको कार्यकक्ष वा रासपा नेतृत्वबाट बन्धक बन्ने जोखिम कायमै रहन सक्छ। 12 दिनमै किन रोकियो मन्त्रीहरूको मर्यादा क्रम?
बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहको नेतृत्वमा मन्त्री परिषद गठन भएको 2 साता नबित्दै मंगलबार यसका सदस्यहरूको मर्यादाक्रम हेरफेर भएको छ। सरकार गठन भएको यति क्रममा समय मन्त्रीहरूको मर्यादाक्रम तलमाथि गरिनुले यस्तो स्थिर कसरी आयो भन्ने प्रश्न उठ्न पुगेको छ। यो हेरफेरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने निकट मन्त्रीहरूको मर्यादाक्रम पहिले भन्दा माथि तानिनु र प्रधानमन्त्री बालेनका समूहबाट उनीहरूसँगै रासपा प्रवेश गरेका मन्त्रीहरूको तल पारिनुले प्रश्न उठेको छ। उदाहरणका लागि प्रधानमन्त्री बालेनले आफ्नै जोडबलमा गृहमन्त्री बनाएका सुदन गुरुङ यसअघि तेस्रो वर्गीयतामा थिए। नयाँ मर्यादा क्रम अनुसार उनी पाँचौंमा झरेका छन्, जबकि यसअघि चौथो वर्गीयतामा रहेका परराष्ट्र मन्त्री शिशिर खनाललाई दोस्रो वर्गीयतामा चढाइएको छ भने ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ छैठौंबाट चौथौंमा उर्लिएका छन्। शिशिर र विराज भक्त र सभापति रवि निकट मानिन्छन्। सरकार गठन भएको 12 दिनमै मन्त्रीहरूको मर्यादा क्रम हेरफेर गर्नुपर्ने अवस्था कसरी आयो भनेर हामीले दुईजना मन्त्री र पार्टीका केही नेताहरूसँग कुरा गरेका थियौँ। उनीहरूका अनुसार मर्यादाक्रममा गल्ती भयो भन्ने कुरा पहिलो दिन नै उठेको थियो। मन्त्री परिषदकै केही सदस्यहरूले अघिल्लो चोटि रासपाका सरकारमा गएका बेला मन्त्री भइसकेका विराज भक्त र शिशिर खनाल लगायतलाई वर्गीयतामा तल राखेर भर्खरै पार्टी प्रवेश गरेका वा पहिलो चोटि मन्त्री भएकाहरूलाई माथि राखिएकोमा प्रश्न उठाइएको थियो। उनीहरूले यो कुरा प्रधानमन्त्री बालेन, पार्टी सभापति रवि लामिछाने र उपसभापति लगायत सचिवालयका नेताहरू र अन्य नेताहरूलाई पनि सुनाएका थिए। त्यसपछि सबैसँग सरसल्लाह गरेर पार्टी सभापति लामिछानेले प्रधानमन्त्री बालेनको सहमतिमा मर्यादा क्रम सच्याएको एक मन्त्रीले जानकारी दिएका छन्। खासमा यो मर्यादा क्रम तुरुन्तै सच्याउनु पर्ने थियो, तर तुरुन्तै सच्याउँदा नकारात्मक सन्देश जाने भयो भनेर हामीले केही समय पर्खने निधो गर्यौं। उनले भने, यसबीच सबैसँग सरसल्लाह गरियो, जो तल जान्थे र जो माथि आउँथे उनीहरूसँग पनि सरसल्लाह गरियो। यसका लागि केही समय लाग्यो। उनले अगाडि भने, पार्टी सभापतिले प्रधानमन्त्रीको सहमतिमा मुख्य सचिवलाई मर्यादा क्रम सच्याउनै पर्छ भन्नुभएको थियो। उनका अनुसार सभापति र प्रधानमन्त्रीको सहमतिमा पार्टीको वरिष्ठ र अघिल्लो चोटिको मन्त्री भएका नभएको अन्य राजनैतिक योग्यताको आधारमा नयाँ मर्यादा क्रम तोकिएको हो। यस अनुसार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पार्टी उपसभापतिको हैसियतले दोस्रो वर्गीयतामै रहे। त्यसपछि अघिल्लो चोटि रासपा सरकारमा गएका बेला मन्त्री भएका परराष्ट्र मन्त्री शिशिर खनाल र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ पनि दोस्रो र तेस्रो वर्गीयतामा आउन सफल भएका छन्। शिशिर र विराजपछि बालेन समूहबाट आएका जेनजी आन्दोलनको प्रतिनिधित्वको हिसाबले गृहमन्त्री सुदन गुरुङ पाँचौं मर्यादा क्रममा रहे भने उनीसँगै छैठौं वर्गीयतामा बालेन समूहकै सुनिल लम्साल रहे। सुदन र सुनिल पछि पार्टी सचिवालय सदस्य रहेकी र अघिल्लो चोटि पनि प्रतिनिधि सभामा सदस्य निर्वाचित भइसकेकी सोभिता गौतमलाई सातौं वर्गीयतामा राखियो। सोभिता यसअघि 12औं स्थानमा थिइन्। त्यही प्रकारले पार्टीको वरिष्ठता हेर्दै तथा पार्टी सभापति र प्रधानमन्त्री दुवैतर्फका सदस्यहरूलाई मिलाउँदै नयाँ मर्यादा क्रम तय गरिएको एक मन्त्रीले जानकारी दिएका छन्। हामीले पहिलो मर्यादा क्रम तय गर्दा कसरी गल्ती भयो भनेर पनि दुवै मन्त्रीलाई सोधेका थियौं। त्यति बेला हतार हतारमा मन्त्रीहरूको नाम टिपाउँदा राष्ट्रपति कार्यालयबाटै यही मर्यादा क्रम अनुसार नाम राखिएको उनीहरूले बताएका छन्। 12 बजे शपथ लिनु थियो, 11 बजेसम्म मन्त्रीहरू को बन्ने टुङ्गो थिएन। हतार हतार राष्ट्रपति कार्यालयमा नाम टिपाइयो। नाम टिपाउनेहरूले मर्यादा क्रम यस्तो हुन्छ भनेर भन्नु भएन। उहाँले जुन जुन नाम पहिलो पहिलो टिपाउनु भयो राष्ट्रपति कार्यालयबाट त्यसै अनुसार मर्यादा क्रम तोकियो। पहिले मन्त्री भइसकेकाहरूको नाम माथि हुनुपर्छ, पार्टीमा सिनियर रहेकाहरू मर्यादा क्रममा पनि माथि रहनुपर्छ, सचिवालय सदस्यहरूलाई माथिल्लो स्थानमा राख्नुपर्छ भन्ने ख्यालै नै गरिएन भन्ने उनले यस्तो बताएका छन्। नयाँ मर्यादा क्रम अनुसार भौतिक योजना मन्त्री सुनिल लम्साल पाँचौंबाट छैठौंमा झरेका छन्। शिक्षा मन्त्री सस्मित पोखरेललाई आठौंबाट 11औं वर्गीयतामा झारिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खगराज गणेश पौडेललाई सातौं वर्गीयताबाट 12औंमा झारिएको छ। त्यस्तै महिला बालबालिका ज्येष्ठ नागरिकलाई मन्त्री सीता देवी 15औंबाट आठौं वर्गीयतामा उकालिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई 11औं वर्गीयतामा र नवौमा ल्याइएको छ। 11बाट स्वास्थ्य मन्त्री निशा मेहतलाई नवौमा र दशौं वर्गीयतामा ल्याइएको छ। नवौबाट सञ्चार मन्त्री विक्रम तिमिल्सिनालाई दशौं स्थानमा र 13औं वर्गीयतामा झारिएको छ भने कृषि मन्त्री गीता चौधरीलाई 13औंबाट 14औंमा झारिएको छ। श्रम मन्त्री दीपक शाहलाई 14औंबाट 15औंमा झारिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको मर्यादा क्रम भने परिवर्तन गरिएको छैन। उनी प्रधानमन्त्री बालेन पछिको दोस्रोमा वर्गीयतामा पर्दछन्। महोत्तरीमा वन माउरी चराउँदै चितवनका किसानहरू। पूर्व पश्चिम राजमार्ग दायाँ बायाँ महोत्तरी वन क्षेत्रमा हाल चितवनका किसान माहुरी पालनमा चरम देखिएका छन्। उनीहरूले वसन्त ऋतुको बेला वन क्षेत्रमा स्कुलिट र मसलाका रूपमा ढकमक्क फुलहरू फुलेका बेलामा चितवनका किसानहरू माहुरी चराउन विभिन्न ठाउँहरूमा पुगेका छन्। यसपालि ठुलो हरियाली आएको छ र यसपालि माहुरीले मह हाल्ने क्रम पनि राम्रो रहेको छ। यहाँका वनमा फागुनको सुरुवातदेखि नै वनस्पति राम्रोसँग फुल फुलेका छन्।